हामीलाई लिग खेल्ने वातावरण बनाइदिनु होइन, धेरै पनि भनेको छैन, हामीले 4-5 महिना लिग खेल्ने वातावरण बनाइदिनु, एमएसएल हुन्छ, त्यसपछि मोफसल हुन्छ, हामी खुसी खुसी बसिहालिन्छ। Not only me, अब बाहिर जानुभएकोहरू पनि आउने चान्सेसहरू छ जस्तो लाग्छ। धेरै पछि रङ्गशालामा खेल्न पाउनु नै खुसीको कुरा हो। त्यही माथि अब 2 गोल गरेर हाम्रो टिमलाई जिताउनु भनेको झन् एकदम खुसी छु। यो क्रेडिट चाहिँ म मेरो अल टिमलाई दिन चाहन्छु र कोचेसहरू होइन, सम्पूर्ण हाम्रो चाहिँ एउटा बोन्डिङ छ, जे होस् एकअर्कालाई हेल्प गर्ने, एकअर्का। आजको दुईवटा एसिस्ट हेर्नु न, मेरो भाइले गर्दाखेरि एउटा लेफ्ट डिफेन्सले गर्यो, एउटा विङ्गरले गर्यो, उनीहरूले नफाले मैले स्कोरै गर्दिनँ थियो होला। सो न म मात्र होइन, अहिलेको टिम चाहिँ मेरो एकदम बेस्ट छ जस्तो लाग्छ।
अब मोफसलको लागि मात्र तयारी गर्दैछौँ भन्नु पनि मिल्दैन। अब हाम्रो यहाँको प्रेजेन्ट सिनारियो अब कस्तो छ सबैलाई थाहा छ होइन। अब किनभने अब ओभियसली हामी त एनी टाइम लिगको लागि त रेडी गरिरहेकै हुन्छौँ, तर अब लिग हुने नहुने कुराहरूमा डिपेन्ड हुने कुराहरू त्यो सबै भनेको चाहिँ नि, त्यही भएर हामीले यसैको लागि प्रिपरेसन गर्दैछौँ भन्ने स्थितिमा हामी छैनौँ नि त, किनभने हामीलाई थाहा छैन कुन टुर्नामेन्ट कहिले हुँदैछ। अब लकिली अब मोफसलको tournament for this last 3-4 months भइरहेको छ, त्यही भएर अहिले हामीले चाहिँ नि यो मोफसलको लागि चाहिँ नि अहिले करेन्टली चाहिँ नि त्यसैलाई फोकस गरिरहेको छौँ। ओभियसली लिग भयो भने हामी त्यसको लागि त अझ बढी प्रिपरेसन हामी गरिहाल्छौँ। त्यो कुरामा चाहिँ नि हाम्रो पनि अलिकति राम्रो अब क्ल्यारिटी छ, किनभनेदेखि मोस्ट अफ the players अहिले आजको टिममा भनौँ हामीसँग जति पनि छन् लास्ट इयरदेखि नै खेलिरहेकोहरू छन् होइन। त्यसमा एक दुईजना तलमाथि हुनु अरू कुरा हो, तर अब यो अहिलेको जुन कोर टिम छ हाम्रो त्यसलाई चाहिँ हामी कन्टिन्यू नै गर्छौँ। अब हामीलाई यो कुरा पनि थाहा छैन कि अब जस्तै अब हरेक टिमले चाहिँ नि अब जस्तै यो टिममा चाहिँ 8वटा टिमले कम्पिट गर्दैछ भने 8वटा टिमले चाहिँ हरेक खेलाडीहरूलाई चाहिँ नि महिनै पछिको कन्ट्र्याक्ट दिएको छ कि छैन त्यो कुराहरू पनि छ होइन। त्यही भएर चाहिँ पर म्याच गरेर त्यसरी नै अब चलिरहेको छ नि त। अब सिनारियो त्यही हो होइन, वास्तविकता त्यही भएर हुनाले चाहिँ नि अब लिग हुनैपर्छ, त्यो भयो भने मात्रै चाहिँ नि खेलाडीदेखि लिएर कोचेसदेखि लिएर क्लबहरूको सर्भाइभलको कुरा त्यसपछि आउँछ।
म त भनिरहेको हुन्छु, हामीलाई लिग खेल्ने वातावरण बनाइदिनु होइन, धेरै पनि भनेको छैन, हामीले 4-5 महिना लिग खेल्ने वातावरण बनाइदिनु, एमएसएल हुन्छ, त्यसपछि मोफसल हुन्छ, हामी खुसी खुसी बसिहालिन्छ। Not only me, अब बाहिर जानुभएकोहरू पनि आउने चान्सेसहरू छ जस्तो लाग्छ। इभन मेरो साथी विमल आएर अहिले खेल्दैछ, उसलाई त फुटबलको माया छ नि त, तपाईँको फुटबल त एकैचोटि छोड्न सक्दैन नि त, त्यसरी अरू पनि आउँछ होला, तर मेन हाम्रो डोमेस्टिक लिग चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ मलाई। जस्तै म भएन भने पनि नेसनल टिम चल्छ, कोही नभए पनि नेसनल टिम चाहिँ चल्छ जस्तो लाग्छ मेरो विचारमा। तर हार्ड टाइम र गुड टाइम्समा त्यो फरक हुन्छ। जस्तै अलिक एक्सपिरियन्स प्लेयरहरूसँग खेल्न पाउँदाखेरि सबै सेट हुन्छ अलिक चाँडो, तर अहिले सबै बाहिरबाट आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई एडजस्ट गर्नलाई, कोचलाई एडजस्ट गर्नलाई, हामी प्लेयर प्लेयर बिचमा पनि अलिकति एडजस्ट गर्न चाहिँ गाह्रो हुन्छ।
उहाँ अब एकदमै कम्पिटेन्ट गोलकिपर हो होइन, नो डाउट अबाउट that. अनि आएर चाहिँ अब 3 गोल भइसकेपछि अब हाम्रो अब खेलाडीहरूमा चाहिँ अब अलिकति हामीले जुन अर्को 3वटै राम्रो मौका पायौँ त्यसमा चाहिँ हामीले गोल गरी 100% गोल हुने चान्सेस थियो, त्यसमा अब हामीले अलिकति क्याजुअल भइदियो होइन। त्यो हुनाले चाहिँ नि अब हामीलाई पछिल्लो 10 मिनट 12 मिनट जति अलिकति गाह्रो पनि भयो, गोल पनि खान पुग्यो। उहाँ अब राम्रै गोलकिपर हो,